यो नेपाली अनलाइन टिभी सधैँ तपाईको साथमा।
Lame kula chaza la lame zune changbe yang kwame zengye dadang ude rida daje be lame zun la chaza la lame dune namwa dande zula mi do dongbe nambar zon chumla lene be lame tola chaza desan dewa cheba chugi go dodo jinje namla jinre jin namwa dabla gebe jiji Sije haba mela chaza la chadong kolo girbe gyalbo dang jindang kalpa zangbe sangye kangdang kanglung dila dirden be zunpa jinre zila chaza taji tsuma lasimi kare shangari panchen dawa shino da yishe sangpa dawa gyalchen gibe lama namla chaza lo mime zewe dechen jinre zi time Dewa so legi leni namba song agi namba shida kaya higi nansong bo migi.
यो नेपाली अनलाइन टिभी हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म विशाल राज। आज हामी सिन्धुली जिल्लाको हरिहरपुरगढी 3 गुर्जी मा अवस्थित यो गुर्जी बजारमा अवस्थित यो गुम्बा सामतेन टासी चोइलिङ गुम्बाको यो प्राङ्गणमा छु म। यस गुम्बामा मौन व्रत युङ्ने मौन व्रत बस्ने चाहिँ कार्यक्रम रहेको छ। त्यही सम्बन्धी आज म लामा गुरुहरूसँग कुराकानी गर्न गइरहेको छु र यसै गुम्बाका लामा गुरु पनि हुनुहुन्छ मसँगै र साथमा आमन्त्रित र प्रमुख लामा गुरुको रूपमा बाहिरबाट पनि आउनुभएको छ। उहाँ युवा पनि हुनुहुन्छ, युवा लामा गुरु पनि हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु र सुरुवातमा यसै गुम्बाका लामा गुरुसँग म कुराकानी गर्न गइरहेको छु। यो ठाउँमा यो मौन व्रत राख्दै हुनुहुन्छ, खास के को लागि मौन व्रत यो?
हजुर, यो मौन व्रत भनेको चाहिँ मौनी व्रत, मौन व्रत भनेको यो लोजम्बुलिङ भन्ने यो संसारमा धेरै धेरै प्राणीहरूको घटना भइराखेको बाबत र यो अनेक तरहको रोगहरू अहिले आइराखेको बाबतलाई यो तारन्तार गर्नुको लागि यो न्युने व्रतको एउटा मन्त्रहरू जप्दै अनि यो मौन व्रत बसेको बाबतले यस मृतक प्राणीहरूको आत्मालाई तारन्तार होस् भन्ने र आएको रोगहरूलाई हटाओस् भन्ने तरहले यो न्युने व्रत एकदम निराहार उपवासले गर्दाखेरि त्यसको मन्त्र जप तप गर्दाखेरि अनि यो सबै तरन्तर होस् भन्ने आशाले यो गर्दैछु।
अनि यो चाहिँ बौद्ध धर्मावलम्बीहरू यो देशैभरि हो कि यहाँ मात्र हो यो मौन व्रत?
यो मौन व्रत देशैभरि हो। देशैभरि भन्नाले हालै सुनेको चाहिँ हामी नेपालभरि, देशैभरि पनि हुनु होला, तर यो नेपालभरि।
र मसँग यहाँ यस कार्यक्रमका प्रमुख अतिथि बाहिरबाट आउनुभएको छ, लामा गुरु हुनुहुन्छ, उहाँ युवा पनि हुनुहुन्छ। अहिले तपाईँ युवा लामा पनि हुनुहुन्छ र यो अवस्थामा नयाँ युवा पुस्ताले चाहिँ यो धर्म सम्बन्धी चाहिँ कति ज्ञान लिनु आवश्यक छ र अहिले त सबै आफ्नो फेसनमा आफ्नो परिवेशमा यो घुमिरहेको अवस्थामा तपाईँ लामा गुरु भएको हिसाबले के छ अवस्था, युवाहरूले चाहिँ के गर्नु आवश्यक छ यो धर्म सम्बन्धी?
अब युवकहरूलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ धर्म लिन चाहिँ एकदम आवश्यक नै छ, किनभने अब धर्म नै मुक्तिको मार्ग हो। त्यही भएर धर्म सबैले ग्रहण गर्नै पर्छ। अब गर्नै पर्छ भनेर जबरजस्ती त होइन, आफ्नो इच्छा अनुरूप हुन्छ। अब मेरो चाहिँ विचारले चाहिँ, व्यक्तिगत विचारले चाहिँ धर्म लिनु भनेको धेरै राम्रो हो।
तपाईँले कसरी सोच आयो म लामा बन्छु, म चाहिँ अब लामा गुरु बन्छु, म बौद्ध धर्ममा चाहिँ अब फुल्ली लाग्छु भन्ने कसरी मनमा आयो?
अब मेरो बाजेदेखि लिएर बुवा बाजे हजुरबुवादेखि लिएर सबै सन्तान नै लामै लामा हुनुहुन्छ। त्यस कारणले पनि अब म सानैबाट मलाई पनि लामै पढ्ने इच्छा थियो। म त्यही भएर लामामा अध्ययन गरेर अनि लामै बन्छु भनेर एक मन गरेर अनि लामामा पढिरहेको छु।
अनि त्यहाँ तपाईँ चाहिँ प्रमुख लामाको रूपमा आउनुभएको छ, आमन्त्रित हुनुहुन्छ यस मौन व्रतको बेला चाहिँ के छ कार्यक्रम यहाँको चाहिँ?
अब कार्यक्रम खास अब यही न्युङ्ने सम्बन्धी हो। न्युङ्ने भन्नु अघि नै उहाँ प्रमुख लामाज्यूले भन्नुभयो। अब न्युङ्ने, न्युङ भनेको अब बोक्नु, ने भनेको रहिरहनु, भोगिरहनु। के बोक्नु भन्दाखेरि दुःख बोक्नु। कसको लागि दुःख बोक्ने त? यो जति यो जम्बुद्वीपभित्र भएको प्राणीहरूले दुःख बोकिरहेको छ, यी सम्पूर्ण प्राणीको दुःखहरू चाहिँ आफूले पनि बोकौँ भनेर चाहिँ एक छाक नखाने, अब एक दिन नबोलिकन एक छाक नखाइकन अब मौन व्रत बस्नुपर्ने चाहिँ यो सम्पूर्ण प्राणीहरूको चाहिँ दुःखहरूबाट के म पनि अलिकति दुःख बोकेर उहाँहरूलाई चाहिँ अब प्राणीहरूलाई चाहिँ अलिकति साहस होस् भनेर चाहिँ विचारले चाहिँ यो न्युङ्ने मौन व्रत कार्यक्रम राखिएको हो।
अनि तपाईँ लामा यो पढ्ने बेला चाहिँ कतिको चाहिँ समस्या भएको थियो, कतिको आफूलाई चाहिँ अप्ठ्यारो फिल भएको थियो? अरू युवाहरू चाहिँ खुल्लम खुल्ला होइन, आफ्नो पाराले चाहिँ अब हिँड्ने घुम्ने खाने होइन, एउटा साथीभाइ सर्कल बनाउने, र तपाईँ सुरुमा यो विद्या पढ्ने बेला चाहिँ कस्तो समस्या भयो? तपाईँलाई पनि मन त लाग्यो होला नि, म पनि घुम्छु खान्छु आफ्नै केटाहरूसँग हिँड्छु, यो के हुन्छ यो खास?
अब मन त सबैलाई हुन्छ नै, अब घुम्ने रमाइलो गर्ने खाने त सबैलाई हुन्छ, तर एक प्रकारको धर्म भनेको अघि नै मैले भने मुक्तिको मार्ग हो। मुक्तिको मार्ग रोज्नुपर्छ भनेर सोचिसकेपछि चाहिँ मलाई त्यो पहिला पहिला सुरु सुरुमा गुम्बामा जोइन गर्ने बेलामा चाहिँ अब 1-2 महिनासम्म चाहिँ अलिकति अप्ठ्यारो फिलिङ हुन्थ्यो। अब जस्तै कि अब म किन आयो होला यत्रो साथीभाइहरू छोडेर चाहिँ म कस्तो रमाइलो हिँड्थ्यो, यहाँ भित्र आएपछि झेलमा बसेको चाहिँ हुँदो रहेछ भन्ने चाहिँ महसुस भएको थियो। बिस्तारै बिस्तारै त्यो बानीहरूलाई चाहिँ त्याग्दै गयो। अब मुक्तिको मार्ग रोचेको मान्छेले यस्तो सोच्नु हुँदैन, यो होइन मेरो बाटो, मेरो बाटो अरू छ भन्ने चाहिँ सोच आएपछि त्यहाँदेखि ओहो हुँदैन, यस्तो सोच लिनु हुँदैन भनेर चाहिँ मेरो अनि धर्मपट्टि नै एकदम निरन्तर ध्यान गइरहेको थियो।
कति वर्ष भयो तपाईँ लामा गुरु पढ्नुभएको र अहिले यो क्षेत्रमा?
मैले लामा पढेर लगभग अब 13 वर्षको उमेरदेखि म गुम्बामा गएको, अहिले म 30 वर्ष भयो, 17 वर्ष लगभग भयो लामा।
हजुर, 17 वर्षमा के कस्ता कुराहरू भोग्नु भएको छ? यो विद्या समस्या के आउँदो रहेछ? यो लामा गुरु भएर हिँड्दा चाहिँ समस्या के हुँदो रहेछ खासमा?
समस्या त धेरै हुन्छ। अब समस्या किन हुन्छ भने लामा मान्छेले देख्छ लामा भनेको कति सजिलोले भन्छ पनि, अनि लामालाई शान्ति छ आनन्द छ पनि भन्छन्, तर त्यति सजिलो बोलेको जस्तो सजिलो कहिले पनि हुँदैन। लामालाई दुःख गर्दै जानुपर्छ। लामाले यति लामा यतिकै भनिँदैन। अब प्लस अब त्यसमा मैले अब गुम्बा पढेर बिचमा म ग्याप भयो, ग्याप हुनुको कारण म गुफा बस्ने प्लानमा थियो। अब गुफा बस्ने स्थान नपाएपछि म गुफा बस्ने स्थान खोज्दै थियो, खोज्दै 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 म बिचमा तपाईँको 8 वर्ष ग्याप भयो गुम्बाबाट निस्केर गुफा बस्नुको लागि भनेर निस्केको। त्यहाँदेखि चाहिँ फेरि बल्ल बल्ल मैले यस सिन्धुपाल्चोक स्थित हेलाम्बो गाउँपालिकामा चाहिँ मलाई स्थान पाएपछि मैले त्यहाँनिर पुगेर गुफा, अब हाम्रो लामाबाट भन्नु ढुबुङ्यामलेन पनि भनिन्छ, अब गुफा बसिएर त्यस गुफाबाट चाहिँ 3 वर्ष 3 महिनाको योजना आफूले पुरा गरेर चाहिँ अब निस्किनु पर्ने बेलामा यो कोभिड-19 गर्दाखेरि अलिकति फेरि विरोध अप्ठ्यारो पारिदियो, समस्या भयो आउनलाई।
हजुर हजुर हजुर
आउने बेलामा पनि धेरै समस्या भयो हामीलाई। यो रामेछापको मेयरद्वारा चाहिँ हामीलाई काठमाडौँ ल्याइ पुऱ्याउनु भयो उहाँहरूले।
हजुर
अनि उहाँहरूले त्यहाँसम्म पुऱ्याउनु भएपछि यस अब हाम्रै हरिहरपुरगढी 7 क्यान्सरबाट चाहिँ एम्बुलेन्स पठाइदिनु भएको थियो हामीलाई काठमाडौँसम्म लिनको लागि।
हजुर
त्यस पछाडि हामी एम्बुलेन्स चढेर आयो, आफ्नो ठाउँ आएपछि अलिकति सुरक्षित भयो भनौँ।
हजुर। तपाईँ घर चाहिँ कता?
मेरो हरिहरपुरगढी 7 क्यान खोला।
ए क्यानखोला। तपाईँ अब स्थानीय पनि हुनुहुन्छ होइन? अनि यहाँको युवाहरूलाई, नयाँ युवा पुस्ताहरूलाई चाहिँ यदि धर्ममा लागेर लामा पढ्न चाहने इच्छुकहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
अब यति पढ्ने इच्छा छ भनेदेखि सल्लाह गरेर ग्रुप बनाउनुपर्छ अनि गुरुलाई भन्नु पऱ्यो नि। अब पढ्ने मात्रै भनेर भएन, गुरु चाहियो, किताब मात्रै भएर हुँदैन, त्यो किताबलाई पढाउने मान्छे चाहियो। अब पढाउने मान्छे यतिकै आउँदैन, बोलाउनु पर्यो।
हजुर
अनि त्यस पछाडि अब यस्तै इच्छा भएर कोही जम्मा भएर हामी पढ्छौँ, तपाईँले अथवा गुरु झिकाइदिनु अथवा तपाईँ आफै यहाँ बसेर चाहिँ हामीलाई पढाइदिनु भन्ने चाहिँ शब्द गर्नु भएमा म लागि परेर आफ्नो ज्ञानहरू चाहिँ बाँड्न चाहन्छु।
नयाँ युवा पुस्तालाई।
हजुर।
अनि युवा पुस्ताको कुरा सुनिहाल्नुभयो तपाईँले होइन? अनि लामा पढ्नलाई चाहिँ के कस्ता गुण मान्छेमा हुनुपर्छ, कस्तो मान्छे चाहिँ हुनुपर्छ लामा पढ्नलाई? जो पायो त्यो त पढ्न मिल्दैन होला, सक्दैन पनि होला।
धन्यवाद। लामा भनेको धेरै जत्न गर्नुपर्ने काम छ, धेरै तालिम गर्नुपर्ने काम रहेछ र जो पाए त्यसले पढ्नु नहुने चाहिँ होइन, जो पाए त्यसले पनि पढ्नु सक्नुहुन्छ। जनजाति आदिवासी भन्नेको अलिकति केही तलमाथि गर्दैन, इच्छुक भएर आएमा सानो तलको जात यो हुँदैन भन्ने कुरा आउँदैन। त्यसपछि अनि यो जनजाति हो यसले पाउँदैन भन्ने छैन। पढ्नु पर्दाखेरि सबैले पढ्नु सक्नुहुन्छ, तर इच्छा लाग्नु पर्यो। तर युवा मात्रै भएकोले मात्रै हुन्छ भन्नु मिल्दैन, सबैले हुन्छ,
महिला पुरुष सबैले पढ्न पाइयो।
महिला पुरुष सबैले पढ्नु सक्नुहुन्छ।
अनि यो वैवाहिक जीवन चाहिँ के बिहे गर्न मिल्छ कि मिल्दैन यो?
यो कुरा के छ भने यो बिहे गर्ने भन्ने कुरा आफ्नो इच्छाको कुरा पनि हो।
हजुर, लामा पढेर पनि बिहे गर्न वैवाहिक जीवन पाइयो।
लामा भए पनि बिहे गर्नु मिल्छ, तर नमिल्ने भन्ने चाहिँ कारण के छ भने गेलुक भन्ने दुई सूत्र हुन्छ।
हजुर
लामामा गिङिन दोम्बा भन्ने हुन्छ, गेलुक दोम्बा भन्ने हुन्छ, दुईटा सूत्र हुन्छ।
हजुर
दुईटा सूत्रमा गेलुकमा गए पनि लामा पढेर बिहे गर्नु हुँदैन, गिङिनमा गए पनि हुन्छ, लामा पढेर बिहे गर्नुहुन्छ, गिङिन भन्छ त्यसलाई।
हजुर।
अनि गेलुक भन्ने चाहिँ मा गयो भने प्रतिज्ञा हुन्छ, बिहे गर्नु हुँदैन।
यसका के कस्ता नियम हुन्छ? लामा पढेपछि के गर्न हुँदैन, के गर्न हुन्छ, खास के हो?
लामा
अनुशासनका कुराहरू आए।
पढेपछि गर्नु नहुने कुरो त सबै अप्ठ्यारो जति गर्नु हुँदैन, सजिलो जति त खोजी खोजी गर्नुपर्छ।
समाजमा पस्ने चाहिँ गर्नु पर्यो, नपस्ने कुराहरू गलत कुराहरू गर्न भएन, यो नै भन्ने नियम छैन।
त्यो जबरजस्तीबाट यो भन्ने नियम छैन। तर नियम गर्नुको लागि चाहिँ गाउँलेको सज्जन भद्र भलाद्मी पञ्चहरू यो शासनको लागि चाहिँ यो अब लामाले चाहिँ यो हुन्छ यो हुँदैन भन्ने चाहिँ ग्यारेन्टी छैन।
हजुर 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 हजुर
इच्छा लागेमा जो कोही
हजुर। कुनै जात भन्ने हुँदैन,
कुनै जात भन्नु मिल्दैन,
मिल्दैन। बौद्ध धर्म लिएर म लामा पढ्छु भन्यो भने सबै जातले पनि पाइयो।
सबै जातले पाउन सक्नुहुन्छ, सबै जातले पाउन सक्नुहुन्छ।
हजुर
त्यो चाहिँ आफ्नो ज्ञान आउनु पर्यो, आफ्नो मन आउनु पर्यो, कर्म हुँदैन। जबरजस्तीले आऊ आऊ भन्नु चाहिँ मिल्दैन, आयो भने नआऊ भन्नु पनि पाइयो।
मिल्दैन। इच्छा छ भने जो पनि आएर पढ्न पाइयो।
यसैको कारणले यो पढ्ने केन्द्र बनाऊ भनेर चाहिँ हामीले अहिले भर्खरै यो पढ्ने केन्द्र बनाउने सुरु गर्दैछौँ।
हस् त हजुरहरूलाई धन्यवाद तपाईँहरूको अमूल्य समयको लागि र हजुरहरूको यो मौन जुन हाम्रो यहाँ व्रत युङ्ने सफल रहोस् म भन्न चाहन्छु र अर्को शुभकामना पनि दिन चाहन्छु। यहाँ जुन गुम्बा निर्माण पनि भइरहेको छ यसको लागि पनि म तपाईँहरू सम्पूर्ण टिमलाई चाहिँ म विशेष शुभकामना दिन चाहन्छु।